ए काकाहरूको
नगर्नु न।
नगर्ने न अरे।
राम राम।
साथीहरू।
सेपी गाउँकोहरू उठ्दैन त 7 बजी त अनि।
यहाँ देमाहरूले चाहिँ यो के भन्छ देमा यसको नाम?
बरन्डी।
ए बरन्डी। कस्तो दामी बरन्डी बनाइसक्नु भएछ। यता चाहिँ मासु काट्नु हुँदैछ।
आफ्नै सबै त।
बहिनी आइपुगिन् साथीहरू। मैले आउँदैन भन्दै थिएँ, आएन भन्ने भ्याएन भनेको त आइ पो पुगिसकेको रहेछ, मलाई त थाहै थिएन।
हो, यो हो नि त मामुको बिहे खानु भनेको होइन? मम्मी र बाबाको बिहे हो, यसरी खानुपर्छ।
आकृति माङपाङ राईको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले।
धन्यवाद। माला उठ्दैछिन् मेरो बहिनीहरूले। यहाँ कस्तो रमाइलो भइरहेछ तलतिर चाहिँ। बिचरा मेरो भाइ यति धेरै खटिरहेछ दिदीको बिहेमा। यो चाहिँ बेहुला राख्ने ठाउँ अरे साथीहरू। खानु पनि आँट्नुभयो? खाइदिनु त कस्तो रहेछ?
मिठो छ रोटी।
त्यसो गर्नुपर्छ नि माइजू घरिघरि। यस्तो भाउजू, भोलि मेरो मेकअप गरिदिनु है। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpang Rai from Bhojpur. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। साथीहरू, अब चाहिँ म भन्ज्याङ जान आँटेको है। अब भोलिको बेहुली हुनुपर्ने नि त, त्यही भएर आज जाँदैछु। बुढा पनि अहिले भर्खर उठेर तल घर बाङ्गाहरूकोमा जानुभएको छ। बुढाले चाहिँ पुऱ्याउन सक्नुहुन्न। हाम्रो चाहिँ प्लान थियो हामी चाहिँ बाइकमा जाने आउने भनेर, त्यो पनि भएन, सक्सेस भएन। अनि भाइ लिन आउँदैछ मलाई चाहिँ, म र नानीलाई चाहिँ। अनि भाइसँग जान्छौँ। अनि बुढाहरू चाहिँ भोलि आउनुहुन्छ बसमा। अनि आज चाहिँ म र नानी जान्छौँ, फेरि नानी भोलि बिहानै आउँछ। दिउँसोको जग्गे छ, हामीलाई टिकाहरू लाउनु दिँदैन कि उसले, धेरै उ छ नि त। सो त्यही हो, भाइ लिन आउँदैछ, अब हामी जाँदैछौँ। अनि आज चाहिँ म भन्ज्याङको तयारीहरू देखाउने छु गएर। सो सबैजनाले हेरेर साथ दिनु होला है त। Stay tuned guys. ल साथीहरू, अब चाहिँ हामी गयौँ। पापा आउनुहुन्न, भाइ लिनु आएर अब हामी चाहिँ जाँदैछौँ। हामी फाइनल्ली भन्ज्याङ पुग्यौँ साथीहरू। इस्टमी आउनु, मामालाई पुग्यो। आउनु। निधाएर यहाँ गति हेर्नु न आन्टी। त ब्याग ल्याइ भाइ। को को हुनुहुँदो रहेछ हेर र। यस्तो के गरेको मामुको बेइज्जती गरेर सुइन।
भनेको।
ऊ नमस्कार गरिदेऊ न छिटो। यो निधाइराख्छ कि अनि निहुँ खोज्छ कि। सानीको गिफ्ट छोरीलाई फेरि। Thank you सानी भन्नुहोस्। के रहेछ? के रहेछ? आयो को भनेको त दृष्टि पो रहेछ त, अहिले पो यस्तो गर्छु नि फेरि।
दृष्टि सानी, बिबिया सानी हुन्छ।
दिदीलाई नमस्कार।
नमस्कार नमस्कार। के रहेछ छोरी? राम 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 न खोलेर अब खाइहाल्यो। लु यो राखौँ, यो चाहिँ राखौँ ल। यहाँ के रहेछ हेरौँ त, के रहेछ हेरौँ न। ऊ झर, पुछेर खानु पर्दैन त।
यहाँ आउनु। ए तपाईँलाई
Thank you कमा हान्न।
खोइ नमस्ते चाहिँ।
ए यसको त गिफ्ट मात्रै जताततै। आमा मामा नमस्कार सबैजनालाई। ए यस्तो कार्यक्रम पो हुँदो रहेछ यतातिर त। नमस्कार गरे है सबैजनालाई यहाँदेखि।
ढोक्ने ढोक्ने।
त्यहाँभित्र म अलिक अटिनँ के, अलिक नअट्ने रहेछु क्या दाजु।
राम राम।
हो साथीहरू,
यता घर त अनि खावा सेपी गाउँ घर त उठ्दैन त 7 बजी त अनि।
यहाँ देमाहरूले चाहिँ यो के भन्छ देमा यसको नाम?
बरन्डी।
ए बरन्डी। कस्तो दामी बरन्डी बनाइसक्नु भएछ।
बरन्डी यहाँ बेहोला लोखण्डलाई भात खाने तरकारी गाँच्दैछौँ फेरि।
भिडियो बनाएको। ए देमाहरू यहाँ बहिनीहरू एकदम रेडी होइन, फुल। यता बाजेहरू, यता कोमा। सो गाइज होइन, अनि म चाहिँ भन्ज्याङ आइसकेर पनि भन्ज्याङमा यति धेरै बिजी हुनुहुन्छ सबैजना। अनि म चाहिँ अहिले चाहिँ अब रोशन दाईकोमा जाँदैछु टेलर्समा, अलिकति काम मिलेन। अनि हाम्रो चाहिँ यहाँ भन्ज्याङको बारी चाहिँ तल पर्छ क्या साथीहरू। अनि यहाँ तल चाहिँ राँगा बनाउनु हुँदो रहेछ अरूहरूले चाहिँ। अनि हल्ला खल्ला हुँदैछ। म चाहिँ एकछिन रोशन दाईकोमा गएर खुटेर सामानहरू खुटखाट गरेर ल्याउनु पर्ने छ है त। यहाँ चाहिँ राँगा बनाउनु हुँदो रहेछ। गाई चाहिँ यहाँ चाहिँ राँगा नि बन्दैछ है हाम्रो भन्ज्याङमा चाहिँ। म चाहिँ अब लाग्दैछु। ए काकाहरूको
एकताल यता देखाउनु त।
नगर्दैन अरे बिचराहरू यस्तो रेडी हुँदैछ है साथीहरू। यता चाहिँ हाम्रो आन्टी हुनुहुन्छ यता चाहिँ।
खोइ हुन्छ बिच अलिक कस्तो होला नि त।
यता चाहिँ मासु काट्नु हुँदैछ।
आन्द्रा चाहिँ कसले दुख्यो?
के भन्नुभएको रे?
यता सबै धमाधम छ साथीहरू। यहाँ हाम्रो दाजु हुनुहुन्छ।
कहाँनिर?
म माथि जाँदैछु अब। यता के गर्नुहुँदैछ हाम्रो आन्टीहरू चाहिँ? यता चाहिँ मेरो आन्टी साथीहरू गाला सुनिएको छ अलिक दाँत दुखेर। यता कोही हुनुहुन्न रहेछ। यो जख्नी अलिक गर्ने भयो। कता गयो बिबियाहरू चाहिँ? भन्ज्याङमा चाहिँ धमाधम छ है साथीहरू। अनि अब यता रोटी पार्नु हुँदैछ हाम्रो भाउजू, देमा, दिदी, माइजूहरू। ए खानु पनि आँट्नुभयो?
मलाई खायो मिठो छ रोटी।
खाइदिनु त कस्तो रहेछ?
चाख्नु है चाख्नु।
त्यसो गर्नुपर्छ नि माइजू घरिघरि। यस्तो भाउजू भोलि मेरो मेकअप गरिदिनु है, तपाईँलाई फुल मेकअप।
म त आउँदैन नि त नि।
आउँदैन,
उसले जस्मिन आउँछ होला हौ।
दुईजना आउनु न, दुईजना आउनु न।
देखाउन गतिविधि।
रोटी पार्नु हुँदैछ। मैले जस्मिन बुनुलाई नि भनेको थिएँ कि अस्ति भन्नु चाहिँ गेम खेल्छ त, दुईजना आउनु न।
भन्दै हुनुहुन्थ्यो। जस्मिनलाई कामै छैन 20 गते बेलुकै निस्कि भनेको मैले।
मैले पनि बेलुकै निस्किनु भनेको थिएँ, नत्र भरे कतिखेर जानु छ र फेरि तपाईँहरू पठाउनु
होइन, भोलि बिहान आउँदा नि भ्याउँछ नि।
हजुर।
जन्ती कतिखेर 10 बजीतिर त आइपुग्छन् होला नि।
म त झन् जान्दिनँ नि। अनि तपाईँले मेकअपको क्लास लिनुभएको अरे त?
भान्जी लिएको नि अब सिद्धि ए सकिसक्यो ए के भन्छ बिर्सिएर गाउँ।
अनि
भाउजू आएर एक घन्टा अगाडि आयो भने भ्याउँछौ छिटो गर्छ।
मेरो मेहन्दी पनि लाउनु पर्ने छ आज, कसले लगाइदिनुहुन्छ?
मेहेन्दी त को
हामी त जान्दैनौँ है, हामीलाई नसुनाउनु। मेहेन्दी त्यसले
कि मै यस्तो हेरेर लगाइदिनु न फोनमा हेरेर।
माइली भाउजूले जान्दछ।
म त अह मेहेन्दी त झन् छुएको पनि छुइनँ मैले त, बरु जस्मिनले जान्दछ कि।
म त भरे नै बोलाउनु के हो बहिनीलाई है।
मेहेन्दी त आफै लाउँदा नि हुन्छ भान्जी, कलर बनाउने बेला सबैतिर।
आज बेलुका बोलाउनु न त।
माला गाँच्दैछिन् बहिनीले चाहिँ। अझै यहाँ हाम्रो बाबा हुनुहुन्छ। यहाँ कस्तो रमाइलो भइरहेछ तलतिर चाहिँ। बिचरा मेरो भाइ यति धेरै खटिरहेछ दिदीको बिहेमा। यो चाहिँ बेहुला राख्ने ठाउँ अरे साथीहरू, यस्तोमा राख्नुपर्छ अरे नि। घरमा डेकोरेसन
तोरण पनि टाँगिसक्नु भएछ अरे।
नबजाउनु, कपिराइट आउँछ।
हजुर।
गीत नबजाउने, ए मेरो भिडियोमा कपिराइट आउँछ। तोरणहरू टाँसेर गाँसेर राम्रो बनाइसक्नु भएछ। हामी चाहिँ रोशन दाईको घरमा आज हामी 3-4 चोटि घुमिसक्यौँ। घरमा अब यस्तो डेकोरेसन हुँदैछ साथीहरू। गीतले कपिराइट आउनु सक्छ। इष्टमी कता गयो?
अहिले पनि पराइदिएको यो हेर्दै रुन्छ
को रुनु भयो फुपू?
बाबा।
तपाईँ नरुने रोइसक्नु भयो। सबै मेरो बिहेमा रोइसक्यो सबैजना। साथीहरू बरान्डी रेडी भयो है। यस्तो गरेर यस्तो हुँदो रहेछ। मेरो लागि, मेरो बिहेको लागि बरन्डी।
आकृति मामपाङ राईको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले।
धन्यवाद। माला उन्दैछिन् मेरो बहिनीहरूले। हाम्रो आन्टी यता हुनुहुन्छ। गाइस हामी चाहिँ रोटी पनि खाँदैछौँ है।
मिठो छ रोटी चाहिँ, गुलियो भएको छ।
कुरुम कुरुम छ नि। साथीहरू अब यहाँ चाहिँ कामहरू लगभग लगभग सकेर खान्ते पिन्ते कार्यक्रम हुँदैछ। म चाहिँ माथिबाट आइछु यता। राम राम।
कस्तो दामी दामी टिकटक बनाउनु पर्ला कति धेरै सोचेको सोच सबै चकनाचुर भयो।
ल खानु खानु खानुपर्छ।
आऊ चिची खान्छ आउनु।
रागाको मासु खाइदिनु फुपू, चिन्ता नगरिकन खाइदिनु, म छु,
इष्टमी आउन।
म छु, चिन्ता नगर।
सरी सरी इष्टमी।
तर खै खाइदिउँला
खानु खानु, बिहे पनि खाऊ।
सरी सरी इष्टमी। इष्टमी सरी।
मेरो भदैनीको बिहे।
इष्टमी सरी आउन यहाँ। हेर्दा चिचीलाई भन्नु मामीले
हाम्रो अब
के भन्न खान्छु आउन आउन मुढीमा डुङ्गे हुन्छ। दिदी
साथीहरू रोटीहरू चाहिँ यहाँ यति धेरै धेरै छ है, पारिराख्नु भएको छ हाम्रो माइजू बहिनीहरूले।
मान्छे अलिक मन पराएर सङ्गमलाई पनि मन पर्दैन, सङ्गमलाई पनि मन पर्दैन।
यहाँ हाम्रो निशा बहिनी छिन्, झन् मेन मेन रोटी पार्दैछिन्। ल खानु न माइजू, म आउँदैछु अलिअलि।
हुन्छ।
भाउजू मलाई तपाईँ भएकोमै आउनु मनपर्छ।
हेलो हजुर, हुन्छ।
मुखभरि मासु छ बहिनी, के गर्नु, बिहे लागेर खाए।
बिहेमा खानुपर्छ।
रोटी भन्दैन भान्जी, सेल भन्छ के?
सेल, सेल हो हजुर, एकदम ठिक माइजू। सेल यस्तै हुन्छ यतातिर चाहिँ पेलेलेले रोटी पार्ने ठाउँ है। हाम्रो चाहिँ जता जता चुल्हा छ त्यतै।
लगाइन्छ, दाउरा लगाइन्छ, तेल लगाइन्छ, ताई बसाइन्छ अनि रोटी सेल पारिन्छ।
पहिलोचोटि नन्दाको बिहेमा मैले पनि मौका पाएँ रोटी पोल्नु सिक्ने।
अनि भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ। यसरी नै सधैँभरि खाइराख्नु परोस् अरू भाइहरूको पनि।
हस्। दाजुहरूको त अनि कहिले उतै छ भाउजू खासै।
मासु खानु न। म त बनाउनु पनि जानिनँ।
रोटी दामी छ।
मेरो त बत्ती न
यहाँ मेरो बोजू, हजुरआमा, मेरो साथीहरू।
पिटी खेल्दैछ, पिटी खेल्दैछ बोजू भन्ने त हजुरआमा त। पिटी खेल्दैछ भन्नु।
बिचरा मेरो बोजू झन् भ्याइ नभ्याइ हुनुहुन्छ।
आगो नबलेर मेरो नगर्नु हो।
किन हौ? ए, भन्छौ चाहिँ।
होइन?
मामुको बिहेमा साथीहरू मेरो छोरीले यसरी खाँदैछ है। गेटअप पनि हाँस्दैछ यता।
मामुलाई हेरिदिनु त।
सानो यता हेर त। नानी यता हेर न। अहिलेसम्म धुलो खेलेर, धुलो त होइन, यहाँनिर फोहोरमा त्यहाँ हेर्नु न खाएको साथीहरू। सानो यहाँ हेर त एकचोटि। यत्तिकै हुनुपर्छ छोरी।
यता हेर्नु त, हो यो हो नि त मामुको बिहे खानु भनेको होइन? मम्मी र बाबाको बिहे हो, यसरी खानुपर्छ।
यता फर्किनु एकचोटि।
होइन? मामु र दिदीलाई हेर्नु त।
यहाँ हेर्नु न एकचोटि।
सानी।
ऊ बेलुन पो दिनु हुँदो रहेछ। यो हो नि नानी, होइन?
नाकभित्र छिरो निकालिदिनु न।
यसरी खानुपर्छ नि त, आमामामा।
लु अब हिँड हिँड साथी, अब कहाँ हिँडेको? मेरो बिहेमा धुतुरी पनि बज्दैछ है साथीहरू।
बोलाइदेऊ।
ओइ झर। ए भाइ पो, म त हाम्रो बाजे बिचरा। अब ब्लुटुथै नरिसक्छ आँटा जस्तै मामा चाहिँ। म झारेर झर्छु।
आउनु।
आकृति माङबङ्गलाको च्यानलमा सब्सक्राइब गरिदिनु होला सबैजनाले।
यो शुभका यो भन्ज्याङमा भइरहेको छ।
लालीमा गुराँस। हेलो एभ्रिबडी, हाम्रो घरमा चाहिँ एकदम ठुलो नाचगान हुँदैछ होइन। अनि म चाहिँ यहाँ मेहेन्दी लगाउँदैछु। अब खासै लाउनु चाहिँ आउँदैन, बहिनीलाई बोलाएको थिएँ, बहिनी अलिक आउनु भ्याउनु भएन, त्यही भएर अहिले राति भए पनि म लगाउँदैछु। सो बहिनी आइपुगिन् साथीहरू, मैले आउँदैन भन्दै थिएँ, आएन भन्ने, भ्याएन भनेको त आइ पो पुगिसकेको रहेछ, मलाई त थाहै थिएन।
थप्नु सबै त।
मलाई यस्तो घरदेखि कम त कति कति लाग्दैन।
टाउको त कस्तो सिरिङ सिरिङ हुन्छ कि।
कति बेर राख्नुपर्छ?
15 मिनट जति राख्नु न।
ल। गाह्रो भयो अब। दुईटा लाउनुपर्छ?
होइन, यहाँनिर झरेको छ कि भनेर। त्यो झर्छ नि त चिल्लो। भनेको अब मुन ल्याइदिन्थेँ नि, मसँग नि थियो मास्क चाहिँ।
सो गाइज होइन, आज चाहिँ मेहेन्दीहरू पनि लगाइयो। अब यस्तो यो त्यत्तिकै हामी ब्युटिसियन पनि होइन, त्यत्तिकै बहिनीले बनाइदिनु भएको। अब।
सुकाउनु पर्ने छ। 10 बजिसक्यो, निन्द्रा पनि लाग्दैछ। अब निन्द्रामा बिम्झियो भने धुन्छु, नत्र भोलि बिहान एकैचोटि। सो आजलाई चाहिँ यति नै। Thank you for watching. अब भोलिको भिडियो आउँछ, बेहुली भएको भिडियो सबैजनाले हेरेर माया गरिदिनु होला।